यज्ञ भनेको कुरा चाहिँ के रहेछ त भन्दा हामीले पनि भर्खर थाहा पाउँदैछौँ। म पनि त्यो संस्कृतको विद्यार्थी होइन। ब्रह्माजीले सृष्टि गर्दै गर्दा कि त्यति बेला नै मानिसको सृष्टिसँगै यज्ञको पनि सृष्टि गर्नुभएको रहेछ। अनि भन्नुभएको रहेछ कि श्री तिमीले यज्ञ गर्नु, यज्ञले वर्षा दिन्छ, वर्षाले अनाज दिन्छ, अनाजले पालन पोषण गर्छ, अनि फेरि मानिसले पालन पोषण गरेर यज्ञ गरिरहन्छ र त्यो साइकल घुमिरहन्छ है। अनि कृषि र के अरे कृषिको खाने चिज त मनुष्यले खान्छ र मनुष्यले त्यो यज्ञ गर्छ र यो साइकल चाहिँ चलिरहनुपर्छ अनि संसारलाई राम्रो हुन्छ भन्नुभएको रहेछ। अहिले अनाज चाहिँ हामी खान थाल्यौँ, यज्ञ गर्न छाड्यौँ, वर्षा हुन छाड्यो, खडेरी पर्यो, अनि हामी चाहिँ हरेक उपायहरू खोज्छौँ अनि सरकारलाई सोध्छौँ खडेरी पर्यो यहाँ अनुदान दे भन्छौँ आदि इत्यादि। हामीले प्रकृति बिर्स्यौँ। प्रकृति बिर्सेको हुनाले हामी दुःख पाएका छौँ। हामी त्यसलाई फर्काउनु पर्यो, यो ज्ञानको सञ्चार गर्नु पर्यो सबैलाई। र मनुष्यले भनोस् कि गलत गर्नेहरूलाई गलत गर्दैछ भने बुझ्नेहरू, जस्तो तपाईँले भन्नुभयो अहिले, ले भन्नु पर्यो यो गलत छ नगर्नुहोस् भनेर।